जवाफ हामी माग्न चाहन्छौँ। यो करले सर्वसाधारण जनताको लागि कस्तो शासन ल्याएको? के कम्युनिस्ट शासन ल्यायो त? यो कम्युनिस्ट शासन भनेको हामीले यति धेरै पीडा खप्नुपर्छ भनेर सोचेका पनि थिएनौँ। म पनि हिजोको योद्धा नै हो। जनसमुदायहरू, मैले पनि हिजो 18 वर्ष जनयुद्ध लडेर यो ठाउँमा आइपुगेर यस्ता शासन आउँछन् भन्ने कुरो थाहा भएकै हो। यो शासन जनताको लागि के यो कि चीन हो त? यो चाइना हो? चाइनाको शासन आज लागू गर्नका लागि हामीले कम्युनिस्ट शासन यो क्वेसन गर्न चाहन्छौँ। एउटा वडाबाट सुरु गरेको यो हाम्रो विरोध कार्यक्रम हाम्रो राज्यलाई नै धक्का दिने गरेको कार्यक्रम हामीले सुरु गरेका छौँ। 200 रुपियाँ उसले दिनभरि कमाएको कमाइ ल्याएर भोलि जन्म दर्ता गर्दा जानलाई उसलाई कति गाह्रो भइरहेको छ। यदि राज्यले यो शासन लागू गर्छ भने वर्गीकरण गरेर लागू गर्नुपर्छ। हामीले जवाब के पनि सुनेका छौँ भने यो त धनीका लागि हो, धनीहरूका लागि यो शासन हामीले लागू गरेका हौँ, यो गरिबको लागि होइन। यो के हामी पथरी संसारमा त्यति ठुलो हामी करोडपति छौँ त? त्यसैले यो शासन लागू गर्छ भने यदि सैनिक शासन लागू गरेको हामीले ठानेका छौँ, यो शासन लागू गर्छ भने वर्गीकरण गर्छ कि यसलाई निर्मूल पार्छ, यो राज्यले जान्ने कुरा हो। यो कर उठाइएको छ, आफूले रोपेको बिरुवा काट्नलाई उसलाई कर तिर्नुपर्ने, जग्गाको कर त हामीले लागू हुने करहरू हामीले तिरिरहेकै हो नि आजसम्म। तर आज एउटा घर बनाउँदा पनि कर, भत्काउँदा पनि कर। ऐयाबारीको ठाउँमा मैले आँखाले देखेर आएको छु, घर भत्कायो, सशस्त्र प्रहरीको एक गाडी आयो, अब यो घर भत्काउने आदेश तँलाई कसले दियो भनेर प्रहरीले सोधिरहँदा हामीलाई नगरपालिकाले पठाएको, नगरपालिकाको आदेश चाहिन्छ तेरो घर भत्काउनलाई भनेर उसलाई पक्रेर ल्याएर उसले कर तिरेर अनि आफ्नो घर गएर सम्हाल्न बाध्य भयो। के यो सैनिक शासन हो? कस्तो तन्त्र आएको यो देशमा? कस्तो शासन लागू गरेको? तपाईँ हामीले यो कुरा बुझ्ने कि नबुझ्ने? अब हामी अगाडि उठ्ने कि नउठ्ने? अब यो के एउटा पार्टीको मात्रै यो कार्यक्रम हो त? हामीले यो करको विषयमा अत्यन्त हामी सतर्क भएर हामीले विरोध कार्यक्रममा उत्रिन पर्ने बेला आएको छ। यो शासन कस्तो शासन हो यो? एउटा वडामा रहेका जनता जितेर गएर कुर्सीमा बसेको छ भने समान रूपले त जनतालाई हेर्ने कि नहेर्ने? यस्ता खालका कार्यक्रमहरू, यस्ता खालका गतिविधिहरू कुनै पनि हालतमा यहाँ नदेखाओस्, किनभने सम्पूर्ण जनतालाई एक देख्नुपर्छ। सरकारमा रहेर बस्ने, आफ्नो औदा ओगटेर बस्ने साथीहरू, यहाँहरूलाई हाम्रो एउटा चेतावनी हो। यो चेतावनी हामीले अब यस कार्यक्रमको हाम्रो सुरुवात मात्रै हो। हाम्रो वडामा समान रूपले व्यवहार नगर्ने, समान रूपले विकास नगर्ने कस्तो शासन लागू गर्न खोजेको यो 3 नम्बर वार्डमा मात्रै। पथरी संसारले सबै हामीले हेरेका छौँ, देखेका छौँ। त्यहाँनिर सम्पूर्ण सबै पार्टीका मान्छेहरू छन्, विकास त भइरहेको छ नि। हाम्रो वडामा चाहिँ यो कस्तो प्रश्न गरेको हो त हाम्रो जनता कार्यकर्तालाई? साथीहरू, यस कुरामा हामी सजग हुन जरुरी छ। हामी आज यस कार्यालयमा तालाबन्दी गरेर हामी यहाँबाट निस्किनेछौँ। तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको साथ चाहिन्छ। यो नागरिक समाजको अगुवाईमा यो कार्यक्रम जुन भइरहेको छ, तपाईँहरूको साथ बिना कुनै पनि सम्भव छैन। तपाईँ हामी उठेर उत्रेर यो तालाबन्दी जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म तालाबन्दी खुल्दैन। यो प्रतिबद्धताका साथ